कोरोना संक्रमित व्यक्ति समूह, समुदाय, क्षेत्र र स्थानमा यो आरटीपीसीआर परीक्षणको कार्यलाई थप प्रभावकारी बनाउने। अहिले उल्लेख्य मात्रामा पीसीआर हुँदैछ। हामी दिनमा एउटा दुईटाबाट सयौं सयौं हुँदै अहिले हामी 500 भन्दा बढी, 1000 भन्दा बढी, 1300 सम्म हामी परीक्षण गर्न सक्ने भएका छौँ। तर पनि अब अहिले हामीले यो गरिरहँदाखेरि पनि अझै पनि कतिपय कन्ट्याक्ट ट्रेसिङका कामहरू बाँकी नै रहेको र अझै पनि केही दायरा बढाउनु पर्ने भएको हुनाले यसलाई एउटा त ट्रेसिङको कार्य, कन्ट्याक्ट ट्रेसिङको कार्यलाई अझ प्रभावकारी बनाउने र छिटो रिजल्ट निकाल्ने, खास गरी पीसीआरको रिजल्ट पनि त्यो स्याम्पल लिइसकेपछि, स्वाब लिइसकेपछि धेरै चाहिँ त्यो सम्भावित संक्रमित व्यक्ति या अरू कसैलाई पनि पर्खाउनु नपर्ने गरी व्यवस्था गर्ने गरी यो निर्णय गरिएको हो। अब अलिकति म बाह्य क्षेत्रबाट ल्याउनु पर्ने व्यक्तिहरूको सन्दर्भमा पनि मन्त्री परिषदले गरेका निर्णयहरू सुनाउन गइरहेको छु र खास गरी यो संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने काममा दैनिक आगमन हुने करिब करिब 500 जना यात्रुमा नबढ्ने गरी डाहा बमोजिम नियमित उद्धार त्यो भनेको चाहिँ चार्टर फ्लाइटबाट हुन सक्ने भयो। अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन सम्बन्धमा देहा बमोजिम व्यवस्था मिलाउने भनिएको छ। त्यसमा त्यो उद्धार उडान गर्ने कुराहरूमा पीसीआर, आरटीपीसीआर परीक्षण सहज भएका मुलुकहरू र सहरहरू, मुलुकहरूमा मलेसिया, युएई, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारीहरू, संयुक्त राष्ट्रसङ्घ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिहरूलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने। आरटीपीसीआर परीक्षण सहज नभएका मुलुकहरू जस्तै साउदी अरब, कुवैत, कतार र अन्य मुलुकहरूबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने। त्यस्ता मुलुक र नियमित उडानका लागि अनुमति नभएका श्रमिक रहेका मुलुकहरूबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गर्न सकिने। तर नियमित उडानबाट हामी पीसीआर टेस्ट भएका र नभएका व्यक्तिहरूलाई मिक्सअप गरेर ल्याउँदा जोखिम बढ्ने कुराहरू भएको हुनाले त्यो त्यसरी छुट्याउन खोजिएको हो। त्यसरी नियमित उडानका लागि 2077 भाद्र 16 गते बुध तदनुसार सेप्टेम्बर 1, 2020 देखिको उडान तालिका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशित गर्ने। यसरी नियमित उडानमा आउने जहाजले जहाज चढ्नु 72 घण्टा अघिको आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को वेबसाइटमा रहेको नेपाल आउनेले भर्नुपर्ने अनलाइन फर्म सो भरेर सोको बारकोड वा प्रिन्ट कपी वा कम्तीमा 7 दिन होटल क्वारेन्टाइनमा अनिवार्य बस्ने गरी होटल बुकिङको प्रमाण साथमा लिए आउने शर्तमा त्यसको उडान तालिका संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले प्रकाशन गर्ने। आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र भएका यात्रु सबैलाई दर्ता र स्वास्थ्य परीक्षणको कार्य सकिएपछि कम्तीमा 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धता सहित जान दिने र त्यसको अनुगमन स्थानीय तहले गर्ने। होटल क्वारेन्टाइनमा बस्नुपर्ने गरी हवाई उडानबाट नेपाल आउने यात्रुलाई हवाई टिकट जारी गर्दाकै अवस्थामा होटल क्वारेन्टाइनमा कम्तीमा 7 दिन बस्दा लाग्ने खर्च समेत सम्बन्धित यात्रुबाट लिनुपर्ने। यसरी उठाइएको होटल क्वारेन्टाइन बापतको रकम सम्बन्धित होटललाई भुक्तानी गर्ने दायित्व सम्बन्धित एयरलाइन्सको हुने। नियमित उडानमा आरटीपीसीआर परीक्षण नगराएका, होटल बुकिङ नगरेका र अन्य शर्त पूरा नगरेका कुनै पनि यात्रु लिएर आएको वा अन्य अनियमितता गरेको पाइएमा सम्बन्धित वायु सेवा कम्पनीलाई संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले प्रचलित कानुन बमोजिम कारवाही गर्ने। वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उद्धार उडानबाट आउने व्यक्तिहरू बाहेक अन्य तरिकाले उद्धार उडानबाट आउने नेपाली नागरिकहरू काठमाडौँ उपत्यका भित्रका होटलमा आफ्नै खर्चमा कम्तीमा 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने, तर आरटीपीसीआर नेगेटिभ मात्र भएका उडानबाट आएका नेपाली नागरिकलाई 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धतासहित जान दिने र यसको अनुगमन स्थानीय तहले गर्ने। एउटै उडानमा आरटीपीसीआर नेगेटिभ भएका र आरटीपीसीआर परीक्षण नभएका व्यक्तिलाई मिसाएर ल्याउन नपाइने। आरटीपीसीआर नेगेटिभ भएका र पीसीआर परीक्षण नभएका व्यक्तिलाई एउटै उडानबाट ल्याएमा सबै यात्रु होटल क्वारेन्टाइनमा बस्नुपर्ने र होटल क्वारेन्टाइनमा लागेको खर्च सम्बन्धित एयरलाइन्सले नै बेहोर्नुपर्ने। यस व्यवस्थाको प्रतिकूल हुने गरी एयरलाइन्सले कुनै काम कारबाही गरेको पाइएमा प्रचलित कानुन बमोजिम एयरलाइन्सलाई पर्यटन मन्त्रालयले कारबाही गर्ने। उद्धार उडानबाट आरटीपीसीआर परीक्षण नगरी अन्य परीक्षण गरेर नेपाल आएका व्यक्ति, यो मैले भनिसकेँ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रबाट होटल क्वारेन्टाइनको लागि सूचीकृत होटलहरूको विवरण संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको वेबसाइटमा सार्वजनिक गर्ने र विदेश स्थित सबै नेपाली नियोगहरू तथा सम्बन्धित सबै वायु सेवाहरूलाई जानकारी गराउने, उपयुक्त बमोजिमको उडान व्यवस्थापन गर्दा अन्य आवश्यक कुराहरू पर्यटन मन्त्रालयले गर्ने। कोभिड-19 संक्रमणको रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी सूचना सम्प्रेषण र जनचेतना अभिवृद्धिलाई थप प्रभावकारी बनाउन न्याय बमोजिम गर्ने। त्यसमा जनस्वास्थ्यका लागि पालना गर्नुपर्ने मापदण्डहरू, विभिन्न स्वास्थ्य प्रोटोकलहरू, संक्रमणको सूचना दिने, संक्रमितलाई उपचारमा ल्याउने, सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गर्ने विषय, संक्रमणपछि ध्यान दिनुपर्ने विषयहरू, रोगको संक्रमणबाट जोगिने र संक्रमण भए पश्चात शीघ्र स्वास्थ्य लाभ गर्नुपर्ने कार्यहरू र गर्नु नहुने विषयको सम्बन्धमा सूचना सम्प्रेषण र जनचेतना अभिवृद्धि सम्बन्धी कार्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने। सार्वजनिक सुरक्षा र सुव्यवस्था, अत्यावश्यक वस्तु र सेवाको जानकारी, संक्रामक रोग ऐन, स्थानीय प्रशासन ऐन, कालोबजारी नियन्त्रण ऐनको कार्यान्वयन सम्बन्धी विषयको सूचना र सम्प्रेषण तथा जनचेतना अभिवृद्धि सम्बन्धी कार्य गृह मन्त्रालयले गर्ने। नेपाल सरकारको तर्फबाट भएका कार्यहरू आम जनतामा जानकारी गराउने, सत्य तथ्य र यथार्थमा आधारित सूचना सम्प्रेषण गर्ने, मनोबल उच्च राख्ने, सतर्कता अपनाउने र दैनिक व्यवहार गर्दा ध्यान दिने विषयहरू, सुरक्षाका प्रबन्धहरू सम्बन्धी सूचना सम्प्रेषण तथा जनचेतना अभिवृद्धि सम्बन्धी गर्ने कार्य सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने। अत्यावश्यक तथा दैनिक उपभोग्य वस्तु र सेवाको आपूर्ति सञ्चालन सम्बन्धी विषयका सूचना सम्प्रेषण र जनचेतना अभिवृद्धि सम्बन्धी कार्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्ने।